आज यस तमु पेलु सङ्घ युवा सङ्घ समिति लमजुङका ऐतिहासिक प्रथम अधिवेशन उद्घाटन समारोहका अध्यक्ष एवं तमु पेलु सङ्घ युवा समितिका अध्यक्ष शेष तमुज्यूलाई र आजको प्रमुख अतिथि मुख्य आकर्षक तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष श्री हितकाजी तमुज्यू र मञ्चमा आसीन शिष्ट विशिष्ट व्यक्तित्वहरू र त्यसै गरेर पत्रकार मित्रहरू, राष्ट्रसेवक मित्रहरू, कलाकार मित्रहरू, कास्की, चितवन, काठमाडौँ 5-5 6-6 घन्टा लगाएर लमजुङमा पालो हुने आमा बा दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाहरू र त्यसै गरेर लमजुङ बेसीसार र 5-6वटा गाउँले समाज, 5-6वटा टोलबाट पारिभएका अध्यक्ष एवं प्रतिनिधि मित्रहरू, हाम्रो खेती गुरुहरू, हाम्रो माधव पोजी गुरु, झ्याब्री गुरु, पैडी पनि हुनुहुन्थ्यो होला, वनको लामको गुरु, सबैजनालाई तमु पेलु सङ्घ लमजुङ मूल समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट तपाईँ सबैजनालाई छाज्यालो नमस्कार टक्राउन चाहन्छु। तमु पेलु सङ्घ लमजुङका भातृ सङ्गठन यो लगभग तमु पेलु सङ्घको तीनवटा खम्बा भनेको एउटा मूल समिति, अर्को खम्बा तमु पेलु सङ्घ आमा समूह, अर्को खम्बा जुन आज हामीले अधिवेशन गर्न गइरहेको छ त्यो तमु पेलु सङ्घ युवा सङ्घ लमजुङ। यो तीन संस्थाको अन्तर्गत रहेर लमजुङमा हराउन लागेको अथवा हाम्रो पेता लुता हाम्रो छुई त्यसलाई जगेर्ना गर्नलाई, त्यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि यो संस्था 2072 साल जेठको 16 गते स्थापना भएको हो। र त्यसैको सँगसँगै हामीले तमु पेलु सङ्घ युवा सङ्घ, तमु पेलु सङ्घ आमा समूह पनि साथसाथै गठन गर्दै आएका छौँ। हामीले सबैले भन्ने गर्छौँ यो केही पनि होइन, यो सबै कुरो हो। यदि गुरुङहरूको सबै धरोहरलाई बाँचेर राख्ने हो भने त्यो राख्छ पेलु सङ्घले। गुरुङको संस्कार संस्कृति धर्म कर्म काण्डमा अडेर राख्ने हो भने त्यो काम पेलु सङ्घले गर्छ। हामीले सामाजिक क्षेत्र, धार्मिक क्षेत्र एक ठाउँमा लिएर हिँडेका छौँ। यदि त्यसरी एक ठाउँमा लिएर नहिँड्ने हो भने, आफ्नो बाटो लाग्ने हो भने हामीले आफ्नो कुरो कहिल्यै राख्न सक्दैन, कहिले पनि हुन सक्दैन। हामीले भन्ने गरेका छौँ धर्मको रूपमा गुरुङहरूको कुल धर्म वन, मूल धर्म वन भनेर हिँडिरहेको बेला हामीले थुप्रै अरू अरू कुराहरू पनि हामी अल्झिएका छौँ, अरू अरू बाटो पनि बिराएका छौँ। जुन दाजुभाइ दिदीबहिनीहरूले बाटो बिराउनु खोज्छ, फेरि यहाँ स्वागत गर्दछु तपाईँहरूलाई। बिराउन लागेको बाटोहरूलाई बिर्सेर फेरि यसमा आउनुहोला। हाम्रो देशमा धर्महरू कुरो थुप्रै गर्छन्, तर वन धर्म भनेको यो राज्यमा सूचीकृत छैन। कहिले वन धर्मको कुरो विषयमा कुरा गर्नुभएको छ? वन धर्म भनेको प्राकृतिक वाद हो। यदि तपाईँ पूजा गर्छ भने तपाईँको आमाको पूजा गर्नुहोस्, तपाईँको बाबाको पूजा गर्नुहोस्, प्रकृतिको पूजा गर्नुहोस्। यो पूजा, नेपाल आमाको पूजा गर्नुहोस्, तपाईँको पितृको पूजा गर्नुहोस्। यदि यो प्राकृतिकको सबैले पूजा गरेको भए, सबैले प्राकृतिक धर्म मानेको भए, विक्रम सम्वत 1990 सालमा भुइँचलो आउने थिएन होला, 2072 सालमा भुइँचलो आउने थिएन होला। हामीले यो कुराहरू बिराएर यो देशमा आपत्ति विपद आएको छ। थाहा पाउनुभयो 2090 के अरे 1990 को थाहा पाएन भने 2072 सालको त थाहा पाएको छ। त्यसलाई मध्यनजर गरेर सबैले प्राकृतिक पूजा गर्नुपर्छ ताकि यो देशमा, यो राज्यमा भुइँचलो नआओस्। पूजा गर्नेलाई एकातिर गर्छ, एकातिर गरेपछि विनाशकारी आउँदैन। त्यस कारणले विनाशकारी बज्ने हो भने, विनाशकारी पनि बजाउने हो भने यो राज्यको खस बाहुन होस्, गुरुङ होस्, आदिवासी जनजाति होस्, सबै यो धरतीमा बाँचेको छ। यो धरतीले के अरे तपाईँलाई जोगाएको छ। त्यस कारणले प्राकृतिक धर्म भनेको सबैको लागि हो। यो वाणिज्यम भनेर यो गुरुङको मात्रै होइन, यो देशमा बस्ने, यो देशमा बाँच्ने सबै जात जातिको लागि यो प्राकृतिक धर्म सही हो भनेर ठान्छु म। तपाईँहरूलाई अझै पनि यो प्राकृतिक पूजा गरेन भने अर्को भुइँचलो नआउला भन्नु सकेन। त्यस कारणले प्राकृतिक पूजा गर्नुहोस्। खोला, नाला, आकाश, ठुलो ढुङ्गा, मुढा, यी सबैलाई पूजा गर्नुहोस् ताकि यो देशको जनता भुइँचलोको पीडित हुन नपरोस्। र थोरै बोल्ने भनेको थियो, धेरै बोल्ने भने डर लाग्छ फेरि। सबै यहाँ रमाइलो मात्रै गरेको छ, गीत गाएको छ, नाचेको छ। मलाई पनि यो मन्तव्य हुँदा गीत गाउन नाच्न पो मन लाग्छ। त्यस कारणले हामी सबैले यो कुरा नभुलौँ। अघि बन्पो लाम गुरुले पछि घ्याप्री बन्पो लामाहरू व्यवसाय नबन्नु भनेर एउटा कुरो भन्नुभएको छ। बुद्धिस्ट लामाले व्यवसाय गरेर, व्यवसायकरण गरेर उहाँ अहिले पचौरा चढ्नुहुन्छ। व्यवसाय गरेन भने तपाईँहरूको यो हराउँछ भने हामीलाई डर लाग्यो। फेरि सक्यो भने पुजु घ्याब्रे बन्पो लामा पनि व्यवसाय हुनुहोस् भन्नु खोजेको मैले। यदि व्यवसाय गरेन भने तपाईँ खेतमा हालो जोती लगाउनुपर्छ, गाउँमा घटना घट्यो अरे अनि गोरु र हालो ठटाएर फेरि गाउँमा ढ्याङ्ग्रो ठटाउन आउनुपर्छ। यदि तपाईँ व्यवसायकरण भयो भने त्यस्तो नौबत आउँदैन। तपाईँ आफ्नो के अरे लामाहरू गुम्बामा रहन्छ भने बनपलाउ पुजु घ्याब्रे हामी भैँबतीमा रहन्छ, भैँबतीमा खोज्दाखेरि पाऊ, खेतमा खोज्न जानु नपरोस्, खेतमा हालो जोतिरहेको घ्याब्रे पुजुलाई खोज्नु नपरोस् भन्ने मलाई के अरे त्यसको आशा गरेको छ मैले। तपाईँ व्यवसाय भएन भने तपाईँ कहिले कता जानु होला, कहिले कता जानुहुन्छ, कसको घरमा के परेछ के थाहा हुन्छ, कहिले आपद विपद पर्छ के थाहा हुन्छ। त्यस कारणले मलाई त लागेछ व्यवसाय हुनुहोस्, खोजेको बेलामा पाओस्। बुद्धिस्ट लामाले तपाईँहरूलाई यो महँगो भयो त्यस कारणले यसलाई जनताले फालेको भनेको छ, फालेको त छैन, तर अलिकति लोभ हुन गएको छ। ठिटाहरूले सिक्दैन, ठिटीहरूले सिक्दैन, जुङ्गा फुलेको बुढाहरूले, कपाल के अरे सेतो भएको बुढाहरूले पनि सिकेको छ। नभए यहाँ तपाईँहरूको अनुहार हेर्नुहोस्, यो 15-16 वर्ष भएको कोही छ झ्याउरे पुज्यू? कोही पनि छैन, कोही वनको लम्बा पनि छैन, सबै कपाल फुलेको बुढाहरू मात्रै छ। यो बुढाहरू ढलेपछि तपाईँहरू उ गर्नुहुन्छ। अस्ति एउटा लम गुरुले म त आँखा पनि देख्दैन, यो छेइ पढ्नु भने खोइ कसरी पढ्ने हो बाबु भन्थे। ए त्यसो भने त यो घ्याउरे पुजेको पो ठिक रहेछ, के अरे यसलाई चस्मा पनि नचाहिने होइन, के अरे पाना पल्टाउनु पनि नपर्ने, मुखले खर्र कन्डासे क्या क्या त्यो शास्त्र पढ्ने त्यो पो ठिक रहेछ के अरे मलाई लाग्छ। त्यस कारणले जति पनि गुरुङहरूको धर्म संस्कार संस्कृति सामाजिक सबै काम जोगाइराख्ने हो भने बिलुसकले जोगाउँछ, बिलुसकले यो धान्छ।
होइन भनेदेखि अब सुतरी सुतरी घ्याम्रे पुज्यू बनबोलाम छैन भने फेरि हाम्रो संस्कार संस्कृति लोप हुँदै जान्छ। त्यस कारणले यसलाई लोप हुन नदिनलाई यो अघि नै मैले 3 खम्बे भनेको थियो, यो 3 खम्बे जुनसुकै जिल्लामा गए पनि राज्यमा गए पनि सबैले यसलाई मध्यनजर गरेर पेलो सङ्घलाई जोगाउने काम गर्नुहोस्, घ्याम्रे पुज्यू बनबोलामलाई जोगाउने काम गर्नु भन्ने मेरो अनुरोध गर्दै मैले अलि थोरै 3 मिनटभन्दा धेरै बोले होला, 3 मिनट म त हुन्छ कि सम्बोधन गर्नेमै लाग्छ, म धेरै बोले होला। र म गैर जिल्ला होइन, लमजुङ जिल्ला म मात्रै हिजो सबै धेरै जस्तो लमजुङ जिल्लाबाट पेता लुगा बोकेर हामी गाउँ गाउँमा आएको छ। आज त अहिले भर पैयौँ खोलाको नाम हेऱ्यो, मान्छे पोखरामा बस्छ, नाम के अरे पैयौँ खोला, कहाँ स्याङ्जा होइन, त्यसरी छ। तपाईँ जहाँ गए पनि घ्याम्रे पुज्यू लिएर जानुपर्छ, गाउँको नाम बोकेर चितवन झर्नु भएको छ, गाउँको नाम बोकेर पोखरा झर्नु भएको छ, गाउँको नाम बोकेर बेसीशहर झर्नु भएको छ। त्यस कारणले यो पनि नभुलिदिनु भनेर पनि अनुरोध गर्दै अब आउँदो यो बन्द सत्रमा जुन युवा समितिले अधिवेशन गरेर नयाँ फर्मेसन गर्नु खोजिरहेछ, त्यसमा राम्रो यो समितिलाई धान्न सक्ने, जिल्लालाई हाँक्न सक्ने कार्य समिति बनाउन सकोस् र सबैको सम्म सफलता होस् भनेर शुभकामना व्यक्त गर्दै आउँदै गरेको नेपालीहरूको महान चाड दसैँ तिहार छठ पर्वको शुभकामना पनि व्यक्त गर्दै म तपाईँहरूको माझबाट बिदा लिएँ। नमस्कार।